भिडियोको भित्तापट्टि वा बारमा हेर्नुहोस्, मास्क लगाएका दुईजना युवतीमध्ये एउटी युवती र एकजना पुरुषबीच बार्गेनिङ चलिरहेको छ अथवा भनौँ मोलमोलाई चलिरहेको छ। कुराकानीपछि युवती साथीसँग फर्किन्छिन्, युवकसँग भएको कुराकानीबारे जानकारी गराउँछिन् र अझै चित्त नबुझे झैँ फेरि कुराकानीमै युवकसँग फर्किन्छिन्। थप कुराकानी हुन्छ, कुरा मिल्छ र युवक आफ्नो साथी बोलाएर बाटो लाग्छन्, युवतीहरू पनि बाटो देखाउँदै अगाडि बढ्छन्। एक युवती भिडियोमा हेर्नुहोस्, ग्राहक कुरिराख्दा हामीले भिडियो खिचेको देखेर तर्किन्छिन्। गुडिरहेको गाडी पारिपट्टि रुखको छेउमा युवक र देब्रेपट्टि युवतीहरू कुरा मिलाउने अभियानमा हुन्छन्। एवं रीतले दिनभरि रत्नपार्क आफ्नै आँखा अगाडि देहको मूल्यको मोलमोलाई गरिरहेको टुलु टुलु हेरिरहन्छ। छेउमा नाङ्लोमा खरबुजो काँक्रो चिरेर बुढियामा बेचिरहेकै हुन्छिन्। छेउमा दृष्टिविहीन व्यक्तिको एक होल गीत गाएर गुजारा चलाइरहेकै हुन्छन्। अघिल्लो सडकबाट प्रत्येक सेकेन्ड इन्जिनमाथि हतार दौडिरहेकै हुन्छ। आदि आदि रीतले जीविकोपार्जन गर्न मरिहत्ते गर्नेहरूको भिडमा देहको व्यापार गरेर मालामाल हुन चाहने युवतीको भिड कम हुन्न रत्न पार्कमा। तर अचम्मको कुरा, रत्न पार्कलाई टार्गेट गरेर ग्राहक खोज्ने युवती भनौँ अथवा युवक, यौनको व्यवसायमा पुरुष पनि संलग्न भएको घटनाहरू पनि पछिल्लो समय पनि बाहिरिने क्रममा छ। जे होस्, रत्नपार्क अथवा सार्वजनिक स्थल आसपासलाई टार्गेट बनाएर आफ्नो जीविकोपार्जन गर्ने भनौँ अथवा यस्ता कार्य गर्नेहरूलाई जसरी जुन दृष्टिबाट हेरिन्छ, कतिपय पाँचतारे होटल अथवा भनौँ ठुल्ठुला रेस्टुरेन्ट लगायतका होटलहरूमा यौनको व्यापार गर्नेहरूको सङ्ख्या पनि हुन्छ अथवा भनौँ त्यहाँ पनि मोलमोलाई हुन्छ भन्ने घटनाहरू छिटपुट सुन्नेमा गरिन्छ र विभिन्न क्रममा आउने गर्छ। यसरी ठुल्ठुला होटल भनौँ अथवा ठुल्ठुला व्यवसायहरूमा रहेर यस किसिमको क्रियाकलाप गर्दा त्यसलाई यौन पर्यटनको रूपमा हेरिन्छ भने सार्वजनिक स्थल आसपासमा गरिने यस्ता कार्यलाई घृणित रूपमा हेरिन्छ। यद्यपि यसरी जीविकोपार्जन गर्ने श्रृङ्खला जसरी नेपालमा पनि खुलेआम देखिन्छ, विगतको समयभन्दा विविध अखडाहरू बनाएर विविध क्षेत्रलाई आफ्नो एरिया बनाएर यस्तो धन्दा भनौँ यस्ता कार्यहरू गर्नेहरूको सङ्ख्या बढिरहेको देखिन्छ। यसतर्फ सरकारले, सम्बन्धित निकायले बेलैमा ध्यान नदिने हो भने समाजको एक किसिमको संस्कार अथवा सामाजिक दायराको घेरा अझ खोकुलो हुनेछ र स्वतन्त्रताको नाममा सभ्यतामाथि पनि दाग लाग्न सक्नेछ।